नमस्कार, हामी शोणितपुर खबरबाट यहाँहरू समक्ष विविध विषयहरूमा, सार्वजनिक सरोकारका विषयहरूमा वार्ता बहसहरू लिएर आइरहेका छौँ। हाम्रो यो निरन्तरता विविधतासँग, विविध विषयसँग, सरोकारका सवालहरूसँग कायम राखेर समग्रतामा चाहिँ देशको उन्नयन विकासकै सवाल हाम्रो सवाल हो। आज यसै क्रममा हामी यो नयाँ शैक्षिक सत्र सुरुवात हुने बेलाको समय पनि छ र शिक्षा हामी सबैको सरोकारको विषय पनि रहेको छ। अहिले पछिल्लो समयमा शैक्षिक विकासको मुद्दाहरू, शैक्षिक विकासका सवालहरू प्रशस्त रूपमा उठ्ने गरेका छन्। एकातिर शैक्षिक रूपमा सामुदायिक विद्यालयले गरेका प्रगतिका विवरणहरू हामी एकपछि अर्को सकारात्मक विवरणहरू सुन्न पाइरहेका छौँ भने अर्कोतिर शिक्षाकै नाममा या शिक्षाका लागि विदेश जाने लर्को पनि हाम्रा अघिल्तिर छ। यसै परिप्रेक्ष्यमा आज हामीसँग हुनुहुन्छ अतिथिको रूपमा यस चन्द्रागिरि नगरपालिका वडा नम्बर 7 अवस्थित प्रभात माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय गोविन्द रुपाखेती सर हामीसँग हुनुहुन्छ। गोविन्द सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद सरलाई।
हामी शिक्षाको बहस स्वरूप शिक्षाकै सवालमा आज हामी छलफल गर्दैछौँ। यो प्रभात माध्यमिक विद्यालय पनि 2020 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि सामुदायिक विद्यालयले शिक्षामा अहिलेसम्म गरेका प्रगतिहरू अथवा शिक्षामा सामुदायिक विद्यालयको अनुभव चाहिँ कस्तो छ? अहिले निजी र सामुदायिक भनेर त्यो खालको एउटा अलिकति द्वन्द्व जस्तो अथवा भनौँ अन्तर्विरोध जस्तो पनि देखिन्छ। सामुदायिक विद्यालयको सरसर्ती हेर्दाखेरि अनुभूति, तपाईँले यहाँ पढाउँदाखेरिको अनुभव र समग्र रूपमा सामुदायिक विद्यालयकै अनुभवलाई सँग हेर्दा सामुदायिक विद्यालयको विकास कसरी भइरहेको छ?
धन्यवाद सरलाई। मैले 38 वर्षदेखि यस प्रभात माध्यमिक विद्यालयमा काम गर्दै जाँदाखेरि मैले सँगालेका अनुभवबाट खास गरी सामुदायिक विद्यालय समुदायको लागि, सर्वसाधारण जनताको लागि र देशकै उन्नतिको लागि खोलिएका विद्यालयहरू हुन्। तर राज्य पक्षबाट सामुदायिक विद्यालयका समस्याहरू पहिचान नगरिकन हचुवाका भरमा विभिन्न योजनाहरू अघि बढाइयो। यसले गर्दाखेरि निजी स्तरमा धेरै विद्यालयहरू खुल्न गए र समुदायमा पनि भ्रम सिर्जना भयो। निजी विद्यालयहरूले मात्रै गुणस्तरीय स्तरीय शिक्षा दिन्छन् भन्ने जुन भ्रम समुदायमा पर्न जाँदा कतिपय सामुदायिक विद्यालयहरू विद्यार्थीविहीन पनि बन्न गए। तर यस प्रभात माध्यमिक विद्यालयमा म 42 सालदेखि अहिले 81 साल लाग्छ भोलि, 80 सालसम्म काम गर्दा कुनै पनि बखत हामीलाई बच्चाको विद्यार्थीको खाँचो चाहिँ रहेन। तर सेवा सुविधा बच्चाहरूलाई दिनुपर्ने विभिन्न सेवा सुविधाहरूमा केही वर्ष कमी कमजोरी रहे तापनि विभिन्न पक्षबाट, चाहे स्थानीय तहबाट होस्, चाहे प्रदेश तहबाट होस्, चाहे सङ्घीय तहबाट होस्, हामीले प्रयास गर्दै विद्यार्थी, शिक्षक र स्थानीय तहका अभिभावकज्यूहरूलाई आश्वस्त पार्ने खालका भौतिक पूर्वाधार, विभिन्न किसिमका सेवा सुविधाहरू थप्दै गइरहेको अवस्था छ। र खास गरी अहिलेको अवस्थामा विद्यार्थी भाइबहिनीहरूलाई गुणस्तरीय शिक्षा दिनको निमित्त आवश्यक पर्ने स्रोत साधन अझै पनि अपर्याप्त छ। शिक्षक दरबन्दी लगायत विविध पक्षमा राज्य सङ्घीय सरकारले गर्नुपर्ने ऐन कानुन निर्माणदेखि अन्य सेवा सुविधाका तहमा चाहिँ राज्यबाट खासै कुनै सहयोग नभएको, स्थानीय अभिभावकहरू पनि त्यो सहयोगप्रति विश्वस्त नरहेको, यी कारणले सामुदायिक विद्यालयको शिक्षा पद्धतिमै प्रश्न चिन्ह चाहिँ खडा भएकै छ। र त्यसलाई पनि हामी
र एउटा तरिकाले हामीले हेऱ्यौँ भने जस्तो कि सामुदायिक विद्यालयमा भएका शिक्षकहरूलाई हेऱ्यौँ भने समग्रमा निजी विद्यालयभन्दा अब्बल शिक्षकहरू हुनुहुन्छ, योग्य रूपमा शिक्षा सेवा आयोगबाट प्रतिस्पर्धामा आएका शिक्षकहरू हुनुहुन्छ, तालिमकै रूपमा हेऱ्यौँ भने तालिम प्राप्त शिक्षक हुनुहुन्छ।
अब्बल छन् हुनुहुन्छ,
सेवा सुविधा निजीको भन्दा पनि ज्यादा छ। यति हुँदाहुँदै पनि फेरि सामुदायिकमा पुगेन चाहिँ के?
धन्यवाद सरको यो प्रश्न गकिलो छ। अब सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा लिनको निमित्त के पुगेन भन्दा शिक्षक पर्याप्त छन्, कक्षा कोठाहरू सुविधा सम्पन्न छन्, विभिन्न भौतिक सुविधाहरू पनि सम्पन्न छ, तर ती शिक्षकलाई समयानुकूल प्रोत्साहन गर्ने नीति सरकारले ल्याएन। ती शिक्षकहरू प्रोत्साहित छैनन्। ती शिक्षकहरू स्थायी भइसकेपछि विद्यालयप्रति समुदायप्रति उत्तरदायी हुनुपर्नेमा आफ्नो व्यक्तिगत वृत्ति विकासमा मात्रै उत्तरदायी भएको भेटिया छ। यसलाई चाहिँ उचित ऐन नियम कानुन लिएर आएर स्थानीय स्तरबाट नै के भन्छ प्रविधियुक्त
यो स्थायी भएपछि झन् निष्क्रिय भए जस्तो अवस्था हो।
हो एकदमै हो। स्थायी भएपछि शिक्षकहरूमा के भयो भने मलाई हेडमास्टरले निकाल्न सक्दैन, मेरो जागिर थाहै भइगयो, अब मैले जति पढाएँ नि नपढाएँ नि मेरो जागिर केही हुन्न भन्ने अलिकति नैराश्यता भनौँ कि विकृति चाहिँ आएकै हो। र
अब यसलाई रोक्नको लागि त अहिले त सरकारले शिक्षालाई स्थानीय निकायमा माध्यमिक तहसम्मको शिक्षा स्थानीय निकायले हेर्ने भनेर जो प्रदान गरेको छ, स्थानीय निकायको अहिलेसम्मको यहाँले स्थानीय निकायमा सरकारले शिक्षालाई ल्याइसकेपछि अहिलेसम्मको अनुभवलाई हेर्दाखेरि स्थानीय निकायको भूमिका कस्तो छ?
त्यही म त्यही भन्दै थिएँ, स्थानीय निकायको शिक्षा शाखामा दक्ष र क्षमतायुक्त व्यक्तिहरू नभइदिनाले समयमा विद्यालयहरू निरीक्षण भएन, निरीक्षणको पाटो शून्य रह्यो। निरीक्षण नभइदिएको र त्यसको अनुगमन पनि एकदमै कम भएको कारणले अब यो स्थानीय तहमा शिक्षा आइसकेपछि झन् शिक्षा चाहिँ विकृतितर्फ लाग्यो। एउटा पाटो। अर्को पाटो स्थानीय तहका राजनीतिक कर्मीहरूले अथवा त्यहाँका जनप्रतिनिधिहरूले पनि राजनीति गर्ने थलोको रूपमा शिक्षालाई लिएको कारणले शिक्षकहरू झन् राजनीतिक पार्टीहरूका झोला बोक्ने, उनीहरूका पछि लाग्नेतिर लागेर विद्यालय प्रशासनलाई नटेर्ने, विद्यालयप्रति उत्तरदायी नहुने र विद्यार्थीतर्फ उनीहरूको ध्यान केन्द्रित कम भएको हामीले महसुस गरेका छौँ।
कतै न कतै यो यस्तो त हुँदैन कि जस्तो हाम्रो नेतृत्व वर्ग जो छ उहाँहरू आफै निजी विद्यालय सञ्चालन गर्नुहुन्छ भने यता सामुदायिकपट्टि ध्यान कम भएको हो कि?
यो पनि हजुरको एकदमै गकिलो प्रश्न हो। हामीलाई पनि के लागेको छ भने म पनि धेरै वर्ष शिक्षणमा लागिसकेको, शिक्षकको पेसागत हकितमा लागिसकेको व्यक्ति भएको नाताले कतिपय नीति निर्माण गर्दाखेरि, कतिपय नियम कानुन बनाउँदाखेरि स्वार्थ बाजिने व्यक्तिहरू त्यो तहमा पुगेका र उनीहरूले निजीलाई नै बढी प्राथमिकता दिई सामुदायिक विद्यालयको विकासको निम्ति उचित खालका निर्णयहरू नगरेको पनि हामीले देखाएको छौँ।
यो त खासमा कस्तो लाग्छ भने शिक्षा आफैमा हामी कति शिक्षा पाएका छौँ वा कति शिक्षित छौँ भन्ने कुरा पनि होला। हामी शिक्षा प्राप्त गरेका व्यक्तिहरू वा शैक्षिक निकायमा रहेका व्यक्तिहरूले त कसैले अनुगमन गरिदिए मात्रै गर्ने अथवा कसैले निरीक्षण गरे मात्रै राम्रो गर्ने, यो त हुनु नपर्ने हो नि। शिक्षामा त यो त आफसे आफ मै गर्छु, मैले गर्नुपर्छ भन्ने चिन्तन त्यो आउनुपर्ने हो नि, होइन र?
होइन, हजुरको कुरा एकदम सही छ, आउनुपर्ने हो, आइ पनि रहेछ, तर सबैमा नआउँदो रहेछ र केही केही व्यक्तिहरूमा त्यस्ता चाहिँ विकृतिहरू हुँदा रहेछन् र त्यो विकृतिहरू हटाउनलाई एक्लो विद्यालय प्रशासनले मात्रै नसक्ने र सम्बन्धित निकाय खास गरी स्थानीय तहमा शिक्षा आइसकेपछि त्यहाँ आएका शिक्षा अधिकृतहरूले गुणस्तरीय शिक्षाको निमित्त अनुगमन, निरीक्षण, प्रोत्साहनका कार्यक्रमहरू ल्याइदियो भने ती शिक्षकहरूलाई पनि बाटो बिराएर हिँडिरहेकोमा बाटो सोझ्याउन उनीहरूलाई सजिलो हुन्थ्यो भन्ने हाम्रो आशय हो।
कस्तो भने निजी विद्यालयमा जो विद्यार्थीहरूको एउटा लर्को देखिएको छ, एउटा हदसम्म त यहाँले भन्नुभयो जस्तै एउटा फेसनकै रूपमा पनि रहेको अवस्था होला, तर यदि सामुदायिक विद्यालयले उत्कृष्ट शिक्षा प्रदान गर्ने हो भने त पैसा तिरेर किन निजीमा जान्थ्यो र विद्यार्थी, होइन? त्यसका लागि अब चाहिँ हामीले शिक्षकको तर्फबाट के गर्नुपर्छ, एउटा प्रशासकको तर्फबाट के गर्नु पर्ला र स्थानीय निकायले गर्नु चाहिँ के पर्ला, यहाँको अनुभूतिले के भन्छ?
यहाँको भनाइ ठिक छ। खास गरी फेसनको रूपमा अथवा विकृतिको रूपमा यस निजी विद्यालयहरूप्रति बढी आकर्षित भए, धेरै अभिभावकहरूको त चाहना भयो, त्यो अङ्ग्रेजी मिडियमको एउटा जुन हौवा फैलाइयो, तर भाषा भन्ने केही पनि थिएन। त्यही भएर अहिले सबै सामुदायिक विद्यालयहरूमा कक्षा 1 देखि 10 सम्म नै अङ्ग्रेजी मिडियममै पठन पाठन हुँदै गइरहेछ र यसलाई मध्यनजर गर्दै सङ्घीय सरकारले त्यहाँ चाहिने शिक्षक कर्मचारी लगायत अन्य सुविधाको व्यवस्था गरिदिने र स्थानीय सरकारले पनि त्यो अनुसार त्यहाँ शिक्षक छ कि छैनन्, विषय अनुसारका शिक्षक छ कि छैनन्, कुन चाहिँ चिजको अभाव छ, यस्ता सामग्रीहरूको बेलैमा व्यवस्था गरिदियो भने निजी विद्यालयहरूभन्दा सामुदायिक विद्यालयमा गुणस्तरीय र अब्बल शिक्षा हुन्छ। त्यो भइ पनि रहेछ। बिस्तारै जनसमुदायहरूले बुझ्दै निजीबाट सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना गर्ने क्रम बढ्दै गइरहेको हामीले भेटेका छौँ र हामीलाई आशा छ आगामी दिनमा अझै अझै राम्रोसँग यो चाहिँ स्थानीय
अनि विशेष गरेर यहाँले शिक्षक दरबन्दीका कुरा पनि गर्नुभयो। काठमाडौँ उपत्यकामा त दरबन्दी प्रशस्त भएको, दरबन्दी मिलान गर्ने समस्या भएको, धेरै दरबन्दी भएको भन्ने समस्या त्यस्ता समाचारहरू आइरहेका छन्।
समाचार त आए, तर यथार्थ रूपमा के हो भने 2028 सालमा ल्याएको शिक्षा ऐनमा एकजना विद्यार्थी बराबर के शिक्षक बराबर 45 जना विद्यार्थी भनेको छ। र अब अहिलेको अवधारणा भनेको एउटा कक्षामा 20-25 जनाभन्दा बढी नराख्ने अवस्था थियो। यो हिसाबले शिक्षक दरबन्दी अपुगै छ र यसलाई पुनर्विचार हुनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। त्यसो भयो 20-25 जना विद्यार्थी राखेर पढाउन सक्यो भनेदेखि यो संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालयमा अझ राम्रो गुणस्तर शिक्षा हुन्छ र समुदायले पनि पत्याउनुहुन्छ र हामीले अझ डबल अहिले आएको भन्दा डबल राम्रो रिजल्ट दिन सक्छौँ भन्ने हामी अठोट गर्छौँ।
अब हामी थोरै यो चन्द्रागिरीतर्फ नै सोझ्यौँ। चन्द्रागिरी नगरपालिकाभित्रको शिक्षाको अवस्था चाहिँ कस्तो छ? तपाईँको नजरले एउटा चन्द्रागिरीभित्रको एउटा सफल विद्यालयको प्रधानाध्यापकको नजरले हेर्दा कस्तो देख्नुहुन्छ?
अब यस चन्द्रागिरी नगरपालिकाभित्र लगभग 23वटा सामुदायिक विद्यालय छन् भने 60 भन्दा बढी निजी विद्यालयहरू खोलेका छन्। त्यो 60वटा विद्यालयहरू पनि बिना नक्साङ्कन, बिना योजना, एउटै वडामा 5वटा, 7वटा, 8वटासम्म खुलेको अवस्था छ। यसले हामीले के देखाएको छौँ भने भविष्यमा ती निजी विद्यालयहरू चल्न सक्ने अवस्थामा छैनन्। घरै पछि बोर्ड टुङ झुन्ड्याइया छ र यसलाई मैले भन्नुपर्दाखेरि खास गरी योजनाबद्ध रूपले आवश्यकता अनुसार निजी विद्यालयहरू खोल्न दियो भनेदेखि ती विद्यालय पनि राम्रो हुने र सामुदायिक विद्यालयको पनि अवस्था सुध्रिँदै जान्छ। यो चाहिँ हाम्रो चन्द्रागिरी नगरपालिका शिक्षा शाखाले बेलैमा होस पुर्याएर अनावश्यक विद्यालयहरू स्वीकृति नदिने र भएका विद्यालयहरूको अनुगमन निरीक्षण गरी आवश्यकता अनुसार थपघट, त्यसको तह घटाउने, तह बढाउने, मर्ज गर्न पर्ने र खास गरी साना साना विद्यालयहरूलाई गाभेर ठुलो विद्यालय बनाउने अवधारणा ल्यायो भने शिक्षाले मूर्त रूप लिन सक्छ भन्ने मेरो धारणा।
विशेषतः पछिल्लो समयको आधुनिक जो प्रविधिको विकास भएको छ, आधुनिक प्रविधिको विकास सँगसँगै हामीले शिक्षक विद्यार्थीहरूलाई अध्यावधिक गरेका छौँ कि छैनौँ र स्थानीय निकायले यसमा कस्तो भूमिका खेलेको छ?
धन्यवाद यहाँलाई, यसले राम्रो कुरा सोध्नुभयो यहाँले। खास गरी अहिले निजी विद्यालयहरूमा भन्दा सामुदायिक विद्यालयहरूमा धेरै सूचना प्रविधिलाई हामीले जोडेका छौँ, स्वास्थ्यलाई हामीले ल्याएर जोडेका छौँ, अनि विभिन्न प्रयोगशालाहरूलाई हामीले जोडेका छौँ। यो अर्थमा हाम्रा सामुदायिक विद्यालयहरूमा प्रशस्त मात्रामा ल्याबहरू छन्, विज्ञान प्रयोगशाला छ, कम्प्युटर ल्याब छ, पुस्तकालय छ, विद्यालय नर्सको व्यवस्था गरिदिएका छौँ र यसले गर्दा अहिलेको प्रविधिसँग हामी धेरै नै घुलमिल भएर विद्यार्थीहरूलाई त्यसमा ढाल्ने प्रयासरत छौँ।
यसको अर्थ हामी अबको भविष्यमा सामुदायिक विद्यालयको गति अरू बढी बढ्न सक्ने र समग्र विद्यार्थीहरू पनि सामुदायिक विद्यालयप्रति बढी आकर्षित हुने एउटा सम्भावना, आशा जागृत भएको हो।
एकदमै हो, यहाँले सही कुरो ल्याउनु भयो। अबको दिन 2-3 वर्षमा धेरै निजी विद्यालयबाट सबै विद्यार्थीहरू सामुदायिकमा फर्किन्छन् फर्किनै पर्छ, किनकि यहाँ जति चाइल्ड फ्रेन्डली, प्रविधि मैत्री र सर्वसुलभ शिक्षा अब अन्त हुन सक्दैन। तर यो कुरो विभिन्न पक्ष, खास गरी जनप्रतिनिधिहरू, स्थानीय तह, सङ्घीय सरकारले सर्वसाधारण जनतालाई विश्वस्त तुल्याउन चाहिँ जरुरी छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यति महत्त्वपूर्ण सवालमा हामीले छलफल गऱ्यौँ।
हस्, मलाई पनि यहाँ बोलाएर यो जुन कुरा राख्न दिनुभयो, यो अब आउँदो 2081 सालको नव वर्षको शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
हस्, पक्कै पनि सामुदायिक शिक्षाका सवालमा हामी किन पनि बोलिरहेका छौँ भने सरकारी स्तरबाट प्राप्त हुने सामुदायिक शिक्षा सर्वसुलभ पनि छ। सबै कुरा हामीले भर्खरै बहसमा पनि छलफल गऱ्यौँ। सबै सर्वसम्पन्न हुँदाहुँदै पनि सामुदायिक विद्यालय किन अझै पछि परेका छन् र यी कसरी अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो सरोकारको विषय हो। हामी यस्तै शैक्षिक सरोकारका विषयहरू आगामी दिनमा पनि ल्याउँदै जानेछौँ। हामीलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। हस्, धन्यवाद।